अच्छा, ओम शान्ति, ओम शान्ति, ओम शान्ति। मेरा बाबा, मीठा मीठा बाबा, सदा दिल से प्यार करते रहते, दिलाराम दिल पसंद बाबा है। दिल के सच्चे भी वही बाबा है और अच्छे भी वही बाबा है। सच्चा पनि बाबा नै हुनुहुन्छ र अच्छा अर्थात् सुन्दर, नेपालीमा हिन्दीमा अच्छा भन्छन्, सुन्दर होइन राम्रो के राम्रो, भगवान राम्रो कसरी हुनुहुन्छ, सुन्दर ज्ञान दिनुहुन्छ होइन। अब उहाँ राम्रो त हर कुरामा राम्रो मात्रै हुनुहुन्छ, प्यार गर्ने माया गर्ने भनेको होइन। अब यस्तो को हुन्छ अरू मानिस हुन्छ, मानिस भनेको एक दिन र एकछिन प्यार गर्छ होइन, सधैँ प्यार गरिरहने, राम्रो कुरा सिकाएर होइन राम्रो बनाइदिने, सुन्दर अनेक जन्मको लागि होइन ब्युटिफुल बनाइदिनुहुन्छ बाबाले। अहिले पनि आहा जीवन भनेर लाग्दछ। त्यस कारणले होइन मनमा के आउँछ हामीलाई जति बेला पनि मेरा बाबा मिठा बाबा प्यारा बाबा भनेर किन आउँछ? मेरो बाबाले के गर्नुभयो, मिठो जिन्दगी दिनुभयो मलाई, प्यारले भरिएको जिन्दगी दिनुभयो होइन। कस्तो मजा लाग्दछ जिन्दगी होइन। संसारमा सबलाई चाहिएको जिन्दगी नै यस्तै रहेछ कि खास मान्छेले नबुझेर मात्रै अरू अरू ज्ञानमा आउन ढिला गरेको अलटाल गरेको के छ। अब यो त बहुत अन्डरग्राउन्डेड हुने विद्या हो होइन। यो बाहिरबाट हेरे बेलामा अलिकति सुन्यो अँ त्यही रहेछ भनेर त्यतिले मात्रै थाहा हुँदैन। त्यस कारणले यो बाबाले मेरा किन हुनुहुन्छ, अब मेरो आफ्नो हुनुहुन्छ भगवान्, अनि मिठा किन हुनुहुन्छ बाबाले मलाई मिठो जिन्दगी दिनुभएको छ, सुन्दर प्यारो जिन्दगी। आफ्नो जिन्दगीलाई देखेर आफूलाई प्यारो लागेको छ नि अहिले कि लागेको छैन? अनि मिठो पनि लागेको छ जिन्दगी, प्यारो पनि लागेको छ जिन्दगी, आफ्नो जिन्दगी आफूलाई होइन। कसैले आफ्नो सौन्दर्य देखेर आफूलाई कस्तो लाग्दछ नि, म सुन्दर छु सुन्दरी छु होइन, सबैले मलाई हेरेको छ, फलो गरेको छ, त्यस्तो फिल गरेको हुन्छ उसले। त हाम्रो जीवनमा यथार्थ बाबाले त्यो दिनुभयो नि, म सुन्दर छु, मलाई राम्रो कसरी सुन्दर छु? बाबाले राम्रो ज्ञान दिनुभयो, म समझदार छु नि त, म कोहीसँग झगडा गर्दिनँ होइन, यता अथवा नराम्रो म कसैलाई सोच्दै सोच्दिनँ भने त्यसै राम्रो भइहाल्यो नि। अनेक मसिनो कुराहरू छ यसमा, अब यस सम्बन्धी बिस्तारै अरू समय बताउने गरिनेछ। त्यस कारणले बाबालाई सधैँभरि दिलबाट मेरा बाबा मिठा बाबा प्यारा बाबा भनेर स्वत गीत आउँछ होइन। र हिजो हामीलाई मिठा बाबाले के बताउनु भयो, हामी ओल्ड सर्भेन्ट हौँ, अहिले विश्व सेवादारी रहेका छौँ। हामी विश्वलाई दुःखबाट मुक्त गर्नको लागि बाबा आउनुभएको छ र सबैलाई सुन्दर बनाउन आउनुभएको छ। त्यस्तो सेवादारी हामी रहेका छौँ। मान्छे कुरूप बनिएका छन्, त्यही कारणले हेर्नु न, हेर्दा पनि रिस उठ्ने भन्छन् कि कोही कोहीले, बाहिरी लोकल भाषामा त्यस्तो बनिएका छन् होइन। त्यस्तालाई बाबाले सुन्दर बनाउँदै हुनुहुन्छ, हामी सबै बिचको कुरा हो। अनि यो देहाभिमान नआओस् भनेर बाबाले बताउनु भएको थियो। किनभने अब हामी सेवाधारीलाई देहाभिमान आयो, म यस्तो राम्री हुँ होइन, म पढेको हुँ है, म ठुलो मान्छे, यस्तो किसिमको अभिमान आयो भने के छ, झुकेर सेवा गर्न सकिँदैन। त्यसले गर्दाखेरि के हुन्छ, फरक पर्दछ सेवामा के। अनि बाबाले त्यस कारणले त्यस्तो नगर्ने भन्नुभएको थियो है। अनि प्रश्न उत्तरमा बाबाले कुन कुरा ईश्वरको तरिकाभन्दा फरक छ, त्यस कारणले त्यसबाट बच्चाहरूलाई नोक्सान हुन्छ बाबाले बताउनु भएको थियो। यो फिल्मको कहानीहरू हेर्ने बाहिरी कुराहरू जो छ होइन, नोभेल्सहरू आदि पढ्ने कुराहरू, यो बिल्कुल ईश्वरीय नियम अर्थात् श्रीमतभन्दा फरक छ भन्नुभयो बाबाले। त्यसले हामीलाई नोक्सान पुर्याउँदछ के। त्यस कारणले बाबाले के बताउनु भयो, यो कसैले हेर्दछ त्यसो गरेछ भने पनि के छ, फिल्म हेर्छ टिभी हेर्छ भने नहेर भन्ने, उनीहरूलाई नहेर्नुहोस् तपाईँहरू भन्ने, बाबाको यादमा होइन मग्न रहने। धेरैजना माताजीहरू बताइबक्सिन्छ, म बाबालाई याद गर्दछु तर यो इभिल सोलले मलाई बहुत हैरान गर्छ भनेर भन्नुहुन्छ। एकजनाको छैन, धेरैजनाको कम्प्लेन छ हजुर है। किन त्यस्तो हुन्छ भने नि, यो बहुत सूक्ष्म हामीले अध्ययन बाबाले गराउनु भएको छ। कुनै पनि कुरा हामी आफै अध्ययन र अनुभव गरेको कुरा यथार्थ हो के होइन। हामीलाई बाबाले जो अनुभव गराउनु भएको छ सबैलाई होइन, त्यो यथार्थ हामीले मान्यौँ नि भगवान् हुनुहुँदो रहेछ, म आत्मा रहेछु भनेर। यस्तै कुरा के छ भन्दा यो किन इभिल सोलहरूले दुःख दिएछ भन्दाखेरि कता कता व्यर्थ हुन्छ, त्यो व्यर्थ थाहै हुँदैन। अनि व्यर्थ भएको थाहा नहुँदाखेरि के हुन्छ भने हामीलाई योग गर्ने बेलामा योग लाग्दैन। हिजो हाम्रो विजय भाइजीलाई प्रश्न सोधिरहनु भएको थियो कति माताजीहरूले, कुनै दिन योग लाग्दछ मलाई, कुनै दिन योगै लाग्दैन, के रहेछ भाइजी? अनि अर्को एकजनाले सोध्नुभएको थियो है के अरे, अनि सधैँ बिहान अमृत बेला उठ्छु भनेको मिलाउनै सक्दिनँ टाइम। यस्तो पछि नै बताउँला है त। त्यसकारणले यहाँ यो बाबाले जो हिजोको मुरलीमा बताउनु भएको छ होइन, दिनदिनै हामीलाई बाबाले यादमा विशेष अटेन्सन दिलाउनुहुन्छ। यादमा बलवान पक्का नभइकन होइन गाह्रो हुन्छ कि यो सजिलो जिन्दगी जस्तो लाग्दैन, फेरि डिफिकल्ट जस्तो लाग्दछ यो ज्ञान मार्ग जो छ होइन। यादमा पक्का राम्रो हाम्रो अवस्था जम्यो भने के छ, बहुत सुन्दर लाग्दछ। हजुरहरू सबैजना त पक्का सुन्दर भइसिन्छ, तर कोही नयाँ होइन, अब नयाँ सबै कम्प्लिट भएको होइन, जानिसकेको भन्ने हुँदैन। यसमा एकदमै मसिनो विद्या हो होइन, यो जीवन रहन्जेल पढ्नुपर्ने विद्या हो, त्यसै त पढिँदैन नि, किन कम्प्लिट हुन कति टाइम लाग्दो रहेछ। हिजो गीत पनि थियो बाबाको होइन, मुखडा देख्ले प्राणी आफ्नै दिल दर्पणमै भनेर, हाम्रो आफ्नै भित्र दिलभित्र आफ्नो मुखडा हेर्ने, ऐनामा हेरेको त बाहिर फिजिक्समा हेरिन्छ होइन, गाला कता चाउरी परेको छ होइन, कता नाक निप्रो परेको छ, अब अथवा ज्ञानको ऐनामा आफूलाई हेर्ने भन्नुभएको थियो बाबाले है त। हुन्छ, हाम्रो कलाकार बच्चु बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, मलाई धेरै मनपर्छ है त। हाम्रो फेसबुक लाइभमा पनि बाबाका बच्चाहरू आइबक्स्या छ, सबैलाई धेरै धेरै स्वागत छ हजुर है त। बाबासँग धेरै धेरै गहिरो लभ परेको छ, त्यही कारणले लभ में सब कुछ आ जाता है भन्नुहुन्छ बाबाले। र सबैभन्दा पहिला हाम्रो सङ्गम श्रेष्ठ भ्राताजी देखा परिबक्स्या छ फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर है। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ। र हाम्रो अस्मिता बच्चो हिसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ हजुरलाई है त। हाम्रो धनबहादुर दाजु हिसिन्छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर लेखिसिएको छ दाजुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त दाजु। ल धेरै thanks हामीलाई निरन्तर प्यार पालनको लागि। र हजुरहरूको सेवा राम्रो देखिएको छ त भने प्र्याक्टिकल्लीमा कतिपय आश्रम पश्चिमतिर होइन दिदीजीहरू सम्पर्कमा आइबक्स्या छ। हामीलाई यो मिठा बाबाको मुरली हाम्रो धनबहादुर भाइजीले पठाइदिनुहुन्छ। मुरली सुनाउने भाइ त को हामी चिन्नु न, त्यस्तो पनि हामीसँग सिधा कुरा हुँदाखेरि त्यस्तो हुन्छ। अच्छा, हाम्रो ल धेरै धन्यवाद छ है दाजु। र हाम्रो समिता बच्चो हिसिन्छ फ्रम पोखरा नेपालदेखि उहाँलाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति मिठा मिठा प्यारो लभली बाबा अनि गुड मर्निङ बाबाजी भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो समिता बच्चोलाई है त। र हाम्रो निश्चय गुरुङ बच्ची होइसिन्छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो निश्चय बुद्धि विजयन्ती बच्चोलाई है त। बाबाले माया गरेर भन्नुहुन्छ है त। हाम्रो यहाँ जानकी बानिया सिस्टर होइसिन्छ यता फ्रम हेटौँडा मकवानपुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा अनि मेरो दिलको सच्चा साथी दिलाराम बाबा अनि ओम शान्ति ह्याप्पी सद्गुरुबार भनेर भनिएको छ। अनि ओम शान्ति अल ब्राह्मण परिवार भनेर भनिएको छ। ल धेरै धन्यवाद छ, सेम टु हामी सबै ब्राह्मण परिवारको तर्फबाट। र हाम्रो यहाँ रामप्रसाद ढुङ्गाना दाजु आइबक्सेको छ फ्रम पाल्पा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति अनि मेरा प्यारा मिठा बाबा मिठा मिठा बाबा अनि शुभ प्रभात सबै ईश्वरी ब्राह्मण परिवारमा भनेर भनिएको छ दाजुले। हजुरलाई पनि सेम टु you सबैजनाको तर्फबाट दाजु है त। र हाम्रो यहाँ फरिस्ताञ्जल बच्चु पनि आइबसेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ मेरा बाबा अनि मिठा मिठा बाबा अनि प्यारा बाबा ओम शान्ति हजुर भनेर भनिएको छ। अनि गुड मर्निङ भनेर लेखिसकेको छ हाम्रो फरिस्ताञ्जल बच्चुले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। हाम्रो विके आदर्श गुरुङ भ्राताजी होइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर लेखिरहेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो आदर्श भ्राताजीलाई ह्याप्पी सद्गुरुबार। र सङ्गम श्रेष्ठ भ्राताजी लेखिबक्सिन्छ यता फ्रम तनहुँदेखि मिठा मिठा बाबा मिठो मिठो कुरा गर्नुहुन्छ, मेरो मनको भावना पुरा गरिदिनुहुन्छ र परम प्रिय बाबा अनि सुन्दर मायालु बाबा भनेर भनिबक्स्या छ। अनि बाबा गुड मर्निङ भनेर भनिबक्स्या छ भ्राताजीले। गुड मर्निङ, धेरै धेरै स्वागत छ है त। बाबासँग मायाको कुरा भएको छ, अर्थात् प्यारको कुरा भएको छ है। अच्छा, हाम्रो यहाँ ईश्वरी थापा बच्चु पनि आइबक्सेको छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मेरा प्राण प्यारे शिव बाबा अनि मेरे दिलका धड्कन मेरा बाबा अनि गुड मर्निङ नमस्ते भनेर लेखिसकेको छ हाम्रो ईश्वरी थापा बच्चुले। ल धेरै धेरै धन्यवाद छ, धेरै बधाई छ। बाबासँग मिठो मिठो कुराकानी भएको छ है। दिलको धड्कन बाबा रहनुहुन्छ अहिले, किनभने दिलमा उहाँ नै बस्नुहुन्छ, अरू बस्दैनन्, अरू बस्न सक्ने भएनन् अहिले चाहिँ। किन जो माया गर्दछ त्यही त बस्दछ, अरू कताबाट बसाउने होइन। ल धेरै बधाई छ। हाम्रो यहाँ सुभाष श्रेष्ठ सिस्टर होइसिन्छ सानो भड्याङ स्वयम्भूदेखि काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। मेरो प्यारा मिठा बाबा अनि ओम शान्ति गुड मर्निङ बाबा, हजुर मलाई आज चरित्रवान बनाउनु भयो बाबा, हजुरलाई दिलदेखि धन्यवाद बाबा, धन्यवाद भनेर भनिरहेको छ। ल धेरै धेरै बधाई छ है, चरित्रवान भनेर होइन, नैतिकवान चरित्रवान समाज तयार गर्नु छ भनेर भनिन्छ। बाहिर पनि नैतिक शिक्षा पढाउँछन् होइन मानिसहरूले, त नैतिकवान र चरित्रवान भनेको के छ, बाबाले पवित्रतालाई बताइँदो रहेछ नि त। यसको व्याख्या पनि त मानिसहरूलाई त थाहा छैन नि, उनीहरू नैतिकवान चरित्रवान भनेर भन्छ, पढाउँछन् होइन, आफू नैतिकवान चरित्रवान छैन, अरूलाई भनेर पढाएर के गर्ने हो। मैले भनिरहेँ नि, हाम्रो उता गाउँतिर एक ठाउँमा जहाँ बाबाको ज्ञान लिएर गयौँ हामी होइन, पढाउने टिचर नै बेलुकातिर बाटोमा खाएर लडिरहेको। अनि स्कुलमा आजकल पढाउँदाखेरि कसरी पढाइन्छ, मैले भने जस्तो गर, मैले गरे जस्तो चाहिँ नगर, मैले पढाएको जस्तो गर, मैले गरे जस्तो नगर भनेर त्यसरी कोही शिक्षा सिक्छ त? बाबाले के भन्नुहुन्छ, पहिला आफू चरित्रवान बन्ने होइन, र चरित्रताको कुरा धेरै गहिरो छ, पवित्रता सम्बन्धी नै रहेछ है त। धेरै धन्यवाद छ हजुरलाई सुन्दर ज्ञानको पोइन्टको लागि। र हाम्रो यहाँ सौरभ सोराली सिस्टर आइबक्स्या छ फ्रम नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति, मैं तीन बारी ओम शान्ति जरूर कहती हूँ, क्योंकि अभी विश्व में शान्ति लानी है, इसीलिए मैं यह कहती हूँ। अनि मेरा बाबा मिठा मिठा बाबा अनि दिलका साथी प्यारा बाबा अनि हजुर नमस्कार गुड मर्निङ भनेर लेखिसकेको छ। म मास्टर सर्वशक्तिमान आत्मा हुँ भनेर लेखिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ, बधाई छ है त। र हाम्रो यहाँ रोशन गुरुङ भ्राताजी होइसिन्छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति लभली बाबाजी भनेर अनि गुड मर्निङ प्यारा बाबा भनेर लेखिबक्स्या छ। अनि मिठा मिठा बाबा मेरा बाबा भनेर लेखिसक्या छ। धेरै धेरै धन्यवाद र धेरै स्वागत छ। बाबासँग प्यारको कुराकानी भएको छ है त हजुर। हाम्रो यहाँ प्रिन्सेस बच्चा आइसकेको छ फ्रम यता युएसएदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति भनेर, ओम शान्ति। ल धेरै धेरै स्वागत छ हाम्रो प्रिन्सेस बच्चुलाई है त। हाम्रो यहाँ सम्पाङ राई बिके सम्पाङ राई भ्राताजी आइबक्सेको छ फ्रम ललितपुरदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति अनि बाबा शुभ प्रभात भनेर लेखिबक्स्या छ। ल धेरै धेरै धन्यवाद र धेरै स्वागत छ हजुर है त। हाम्रो रिया बच्चु पनि आइबक्सेको छ, बाबाको प्यारी लाडली बच्ची डबल डान्सर बच्ची आइबक्सेको छ फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा भनेर अनि गुड मर्निङ भनेर, गुड मर्निङ धेरै धेरै स्वागत छ है त हाम्रो रिया बच्चुलाई। बाबाले माया गरेर बोलाउनुहुन्छ हजुरलाई है त। हाम्रो रेडम श्रेष्ठ बहिनी आइबक्सेको छ, बाबाको लाडली बच्ची फ्रम यता तनहुँदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा भनेर अनि good morning may you have a precious day भनेर भनिरहेको छ। ल धेरै धेरै धन्यवाद छ है त। यो नेटवर्क धेरै राम्रो छैन कि जस्तो देखिन्छ है हजुरहरू। हिजो अस्ति 20-25 यस्तो देखाउँथ्यो, आज यहाँ सिग्नलमा 10 जना देखाउँछ, कहिले कहिले 12 जना देखाउँछ, घटेको छ। अघि 18, 22, 25 जना देखा परिबक्स्या थियो र अहिले यहाँ घटाइरहेको छ। कता कता यो नेटवर्कको त्यति क्लियर छैन जस्तो लागेको छ हजुरहरूको, कता कता छ त्यस्तो। ठिक छ, अब के गर्ने होइन, बाबासँगको नेटवर्क चलिरहोस्।
अच्छा, हाम्रो यहाँ कल्पना श्रेष्ठ बहिनी पनि आइबक्सेको छ फ्रम यता तनहुँदेखि, दमौलीदेखि बाबालाई प्यारले लेखिचिन्छ। ओम शान्ति मेरो बाबा नि गुड मर्निङ भनेर लेखिबक्सेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हजुर है त। हाम्रो कल्पना बहिनीलाई बाबाले प्यारले बोलाउनु भएको छ। र हाम्रो यहाँ बीके मणिराज भाइ साहब भइबक्सिन्छ फ्रम यता मलेसियादेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति my sweet and lovely बाबा अनि नमस्ते नेपाल भनेर लेखिसकेको छ। नमस्ते, धेरै धेरै स्वागत छ भ्राताजी है त। हाम्रो यहाँ कमला रोय आइबक्सिया छ फ्रम यता रौतहटदेखि, चन्द्रनिगापुरदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। ओम शान्ति अनि गुड मर्निङ मेरा बाबा, मिठे बाबा अनि प्यारे बाबा, सुक्रिया बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै बधाई छ है त। बाबासँग मिठास बढेर गएको छ। धेरै बधाई छ, धेरै thanks हजुरलाई है त। अनि सुक्रिया बाबा, ईश्वरीय सम्पूर्ण परिवार ह्याप्पी सद्गुरुबार मेरा बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै thanks हजुरलाई है त। बाबासँग लभली कुरा भएको छ। ह्याप्पी सद्गुरुबार अब सुरु भइसकेको छ है त। हाम्रो यहाँ काशी गुरुङ बच्चो आइबक्स्या छ फ्रम यता लमजुङ सुन्दर बजारदेखि बाबालाई प्यारले लेखिसिन्छ सुन्दर तरिकाले। शान्ति गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है त हाम्रो हिरोइन बच्चुलाई। ल अच्छा, हाम्रो यहाँ हिरोइन बच्चुको नेटवर्क हाम्रो राम्रै छ जस्तो लागेको छ, कता कता नेटवर्क त्यति ठिक छैन आज। र हाम्रो यहाँ कलाकार बच्चु आइबक्सेको छ फ्रम इटहरीदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ। मेरा बाबा अनि मिठा मिठा प्यारा बाबा अनि ओम शान्ति अनि गुड मर्निङ बाबा भनेर लेखिसकेको छ हाम्रो कलाकार बच्चुले। बाबालाई प्यार गरेर मिठो मिठो तरिकाले होइन प्यार भरिएको कुराकानी भएको छ। ल धेरै धेरै thanks हजुर है त हाम्रो मिठी बच्चुलाई। अच्छा, हाम्रो राज बस्ने सर आइबक्सेको छ फ्रम इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। बाबा ओम शान्ति ओम शान्ति ओम शान्ति। मैं तीन बारी ओम शान्ति जरूर कहता हूँ क्योंकि मुझे अभी तीनों कालों का ज्ञान मिलता है, इसीलिए विश्व में शांति भी लानी है, इसीलिए यह लिखता हूँ। मेरा मिठा बाबा लभली लभ you बाबा अनि गुड मर्निङ बाबा ओम शान्ति अनि गुड मर्निङ हजुर भनेर लेखिबक्स्या छ। र गुड मर्निङ धेरै धेरै स्वागत छ हजुर है त। फेसबुक वालभरि नै बाबाको प्यारले हट सजिएको छ। हाम्रो अमृता पाण्डे बहिनी आइबक्सेको छ फ्रम थानकोट काठमाडौँ नेपालदेखि बाबालाई प्यारले लेखिबक्सिन्छ माया गरेर मायालुसँग। ओम शान्ति मेरा बाबा अनि मिठा दिलाराम बाबा अनि गुड मर्निङ बाबा अनि सुक्रिया बाबा भनेर लेखिबक्स्या छ। फेरि पनि सुक्रिया छ बाबालाई, धेरै धेरै धन्यवाद आएको छ बाबालाई होइन, त्यही कारणले सुक्रिया सुक्रिया भनेर लेखिबक्स्या छ। ल धेरै धेरै बधाई छ र धेरै स्वागत छ हजुरको नाम अनुसारको काम अब यहाँ सुरु हुन्छ, बाबाले गराउँदै हुनुहुन्छ। ज्ञान अमृत पिउने अनि पिलाउनेवाला सुरु सुरु गर्न सुरु भएको छ है त। हाम्रो दुर्गा लुइटेल मिठो लागिरहेछ। हाम्रो दुर्गा लुइटेल सिस्टर भइसिन्छ यता फ्रम झापा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। मिठा मिठा मेरा बाबा अनि ओम शान्ति गुड मर्निङ भनेर लेखिसकेको छ है त। गुड मर्निङ, ल धेरै धेरै स्वागत छ हजुरलाई है त। हाम्रो यहाँ खुसी बस्नेत बच्चो आइबक्स्या छ फ्रम यता इटहरी नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ खुसी खुसीले है त। ओम बाबा ओम शान्ति अनि गुड मर्निङ भनेर लेखिसकेको छ अनि बाबा भनेर है त। ल खुसी बस्नेत बच्चो ल धेरै धेरै स्वागत छ है त। बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ, म त सुनिरहन्छु जहिले पनि है। हाम्रो मायालु बच्चो आइबक्स्या छ यता फ्रम पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति बाबा अनि गुड मर्निङ बाबा भनेर गुड मर्निङ, धेरै धेरै स्वागत छ है मायालु बच्चु। माया प्रीतिको कुराकानी चलिरहेको छ है त। र हाम्रो यहाँ विदिका बच्चु पनि आइबक्सेको छ फ्रम यता तनहुँ दमौलीदेखि बाबालाई प्यारले लेखिसिन्छ बाबा गुड मर्निङ भनेर अनि नमस्ते ओम शान्ति भनेर लेखिबक्स्या छ। ल धेरै धेरै बधाई छ है त। ओम शान्ति बाबासँग प्यारले कुराकानी भयो है, बाबाले माया गरिरहनु भएको छ होइन विदिका बच्चु। र हाम्रो यहाँ तेज गुरुङ दाजु आइबक्सेको छ फ्रम यता पोखरा नेपालदेखि बाबालाई प्यारले लेखिसिन्छ। ओम शान्ति मिठा प्यारा बाबा अनि शुभ बिहानी। बाबाजीले मा आत्मा बच्चाको लागि हरेक दिन ज्ञान दिइरहनु भएको छ।
प्यार पनि दिइरहनु भएको छ भनेर भनिबक्स्या छ। बहुत राम्रो भएछ त दाजु। अनि शक्ति पनि दिइरहनु भएको छ, अनि रक्षा पनि गर्नुभएको छ र सुरक्षा पनि दिनुभएको छ। लौ गजब भएछ है त दाजु। ल thanks हजुरलाई बहुत। सबैलाई यस्तो मजा लाग्दछ यस्तो कुराहरू र सबैलाई पनि सुरक्षाको फिल हुन्छ, बाबाले अनुभव गराउनुहुन्छ। ल धेरै thanks हजुरलाई। अनि त्यसैले बाप दादालाई धन्यवाद छ भनेर भनिबक्स्या छ। ल धेरै धेरै thanks हजुरलाई है त। सबैलाई यो बल मिलेको छ र सबै अब ढुक्क हुने स्थिति बन्यो अब दाजु है त। ल धेरै धन्यवाद छ हजुरलाई। र हाम्रो शिवपुत्र ब्राह्मण पनि आइबक्सेको छ फ्रम यता सुर्खेतदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ गुड मर्निङ बाबा अनि ओम शान्ति भनेर लेखिबक्सा छ। ओम शान्ति हजुर, धेरै धेरै स्वागत छ है त। हाम्रो भूमिकला चचाङ्गे पुन बाबाको सेवादारी बच्ची आइबक्सेको छ यता फ्रम पोखरादेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति भनेर। ओम शान्ति। ल धेरै धेरै स्वागत छ है त। सेवाको लागि विशेष विशेष thanks हजुरलाई। र हाम्रो लक्ष्मी ठकुरी मही साहेब आइबक्सेको छ फ्रम यता भक्तपुर नेपालदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति मेरो बाबा अनि गुड मर्निङ, माया आउने मार्ग हो कमजोरी, शुभ सद्गुरुबार भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ। यथार्थ ज्ञानको पोइन्ट रहेको छ। माया आउने बाटो नै हाम्रो कमजोरी, बच्चाहरूको कमजोरीमा टेकेर माया आउँछ क्या होइन। त्यस कारणले यो हजुरले सही पोइन्ट दिइबक्स्या छ। कमजोरी अनेक प्रकारको कमजोरी बच्चाहरूले देखाउँछन् कहिलेकाहीँ, बाबाले बताउनुहुन्छ कमजोरी देखाउनु हुँदैन होइन। के कमजोरी? अब मलाई योगै लाग्दैन, कोही कोहीले त्यस्तो भन्नुहुन्छ। बाबाले के भन्नुहुन्छ, मलाई योग नलागेर कसलाई लाग्दछ त, बाबाको बच्चा त म हुँ होइन। यसरी योग लगाउने बाबासँग, यसरी कमजोरीहरूलाई हटाउने विभिन्न विभिन्न तरिकाहरू छ, अभ्यास गरिरहनु पर्दछ। बाबाले सिकाइरहनुहुन्छ अगाडि बसेर हर एक बच्चालाई। ल धेरै धन्यवाद छ हजुरलाई है त। हाम्रो यहाँ लीलाराम पोखरेल दाजु पनि आइपुगेका छन् र बाबालाई लेखिबक्सिन्छ प्यारले ओम शान्ति ओम शान्ति अनि मेरा बाबा प्यारा बाबा अनि गुड मर्निङ बाबा भनेर मिठा मिठा बाबा ओम शान्ति भनिबक्स्या छ हाम्रो लीलाराम पोखरेल दाजुले। ल धेरै धन्यवाद छ, धेरै स्वागत छ। टाढैबाट काठमाडौँदेखि हो दाजु। ल ठिक छ, जहाँबाट भए पनि धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो यहाँ दिपा घिमिरे बहिनी आइबक्स्या छ फ्रम यता भक्तपुरदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ बाबा ओम शान्ति अनि गुड मर्निङ मेरो लभली बाबा अनि ओम शान्ति thanks मेरो बाबा भनेर भनिबक्स्या छ। ओम शान्ति, धेरै धेरै स्वागत छ हाम्रो दिपा घिमिरे बहिनीलाई। आत्माको दियो जागिरहेको छ, त्यस कारणले दिपा नाम रहेको छ है त। हाम्रो यहाँ होम खत्री व्रताजी देखा परिबक्स्या छ फ्रम यता थानकोट काठमाडौँ नेपालदेखि, बाबालाई प्यारले लेखिबक्सिन्छ ओम शान्ति गुड मर्निङ बाबा, मेरो प्यारो बाबाको गीत भन्छु, यो पनि बाबाको त्यो पनि बाबाको अनि सारा संसार बाबाको हो, मै पनि बाबाको हो नि, म त निमित्त मात्र हुँ भनेर भनिबक्स्या छ। ल धेरै धेरै धन्यवाद छ है त। धेरै सुन्दर गीत रहेको छ है। हामी देउसिरे खेल्दाखेरि पनि यो गीतहरू भाइ बहिनीहरूले गाउनुहुन्थ्यो। यो गीत गाएर होइन सबैलाई रमाइलो हुन्छ, एकदम यथार्थ गीत रहेको छ है त। अच्छा ल धेरै धन्यवाद छ सुन्दर गीतको लागि। हाम्रो रिया बच्चुलाई पनि राम्रो लाग्दछ यो गीतहरू। र हाम्रो यहाँ कविता मल्ल शाह महेश साहेब आइबक्सेको छ यता फ्रम हङकङदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ भनेर लेखिसकेको छ। गुड मर्निङ, धेरै धेरै स्वागत छ हाम्रो महेश साहेबलाई है त। हाम्रो शारदा भट्ट सिस्टर आइबक्सेको छ फ्रम यता भरतपुर चितवनदेखि, बाबालाई प्यारले लेखिसिन्छ ओम शान्ति बाबा अनि गुड मर्निङ स्विट बाबा भनेर भनिबक्स्या छ। ल धेरै धेरै स्वागत छ हजुरलाई पनि, बाबाले स्विट बच्ची भनेर भनिबक्स्या छ है त। ल धेरै राम्रो भइगयो। हाम्रो प्रणव आदमी इन्डियामा मानिसलाई आदमी भन्छन् होइन, वैसे आयो अब प्रणव आदमी। ल बाबा को प्यार से लिखे आपने ओम शान्ति ओम शान्ति, स्वागत है जी। अच्छा अहिले नाम यति नै देखाएको छ, प्रिन्सेस बच्चु, रिया बच्चु, विधिका बच्चु और खुसी बस्नेत बच्चु, कलाकार बच्चु। अब हम सदा जैसे हिन्दी भाषा की मुरली सुनते हैं, सधैँ जस्तै हामी हिन्दी भाषाको मुरली सुन्दछौँ। बाबाले हामी सबैलाई सुन्दर तरिकाले पढाउनुहुनेछ है त, सबैलाई प्यारले पढाउनुहुन्छ। अच्छा आज है 12 तारिक 11 महीने 2020। मीठे मीठे बाबा बताते प्यार से, मीठे बच्चे, बाप जो पढ़ाते उसे अच्छी रीति पढ़ो बाबा ने बताया तो 21 जन्मों के लिए सोर्स ऑफ इनकम हो जाएगी, सदा सुखी बन जाएंगे बाबा ने बताया है। बाबाले सुन्दर कुरा सिकाउनु भयो हामी सबैलाई। र पढाइ होइन धन नै विद्या हो भनेर बताइन्छ होइन। बाहिरी संसारमा पनि पढ्ने चलन किन ज्यादा आएको भन्दाखेरि नि पढाइबाट नै उच्च पद मिल्दछ, यथार्थ कुरा पनि रहेको छ होइन। विद्या नै धन हो भनेर पनि बताइन्थ्यो। त यो यथार्थमा बाबाले अहिले यस पढाइबाट हामी के गर्दछौँ, हामीलाई 21 जन्मको लागि अर्थात् 2500 वर्ष डिटी डिनाइस्टीमा के गर्नुपर्छ, कमाउनु धमाउनु पर्दैन। यति पढेको सुनेको आधारमा हामीले यस पढाइबाट त्यहाँ आफ्नो पद पोजिसन पाउँदछौँ। बाबाले बताउनुहुन्छ सदाको लागि सम्पन्न बन्यौँ हामी। अझ द्वापर युगसम्म बाबाले बताउनुहुन्छ नि होइन, द्वापर युग अर्थात् 50-60 जन्ममा भन्नुहुन्छ बाबाले हामी रिचेस्ट रहन्छौँ, एकदम हाइएस्ट। र यस पढाइमा बाबाले देखाले राम्रोसँग पढियो भने हामीले ध्यान दिएर होइन हाम्रो सोर्स अफ इन्कम अर्थात् इन्कम भइरहेको छ, हामीलाई कमाइ गर्न मन हुन्छ नि, कमाइ भइरहेको छ अहिले निरन्तर है त। त सदाको लागि सुखी बन्दछौँ। अहिले त दुःख छ, अशान्ति छ होइन, आगो लागेको अवस्था छ होइन, आगो लागेको ठाउँमा राप आइराखेको हुन्छ, बस्न नसक्ने हुन्छ क्या, त्यस्तै भएको छ अहिले। अच्छा, बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तुम बच्चों के अतीन्द्रिय सुख का गायन क्यों है? बाबा का सुंदर प्रश्न है प्रिंसेस बच्चू, तुम बच्चों के अतीन्द्रिय सुख का गायन क्यों है? उत्तर में लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए विधि का बच्चू, क्योंकि तुम बच्चे ही इस समय बाप को जानते हो, तुमने ही बाप द्वारा सृष्टि के आदि मध्य अंत को जाना है। तुम अभी संगम पर बेहद में खड़े हो, जानते भी हो अभी हम इस खारी चैनल से अमृत के मीठे चैनल में जा रहे हैं, हमें स्वयं भगवान पढ़ा रहे हैं। ऐसी खुशी ब्राह्मणों को ही रहती है, इसीलिए अतीन्द्रिय सुख तुम्हारा ही गाया हुआ है। है बाबाले सुन्दर कुरा बताउनु भयो। अतीन्द्रिय सुख जो बाबाबाट होइन हामीलाई मिलेको छ, हाम्रै गायन छ। हामी बाबाले के बताउनु भयो, हामी यो नुनिलो टाइपको होइन संसारबाट दुःख अशान्तिमय संसारबाट बाबाले बताउनुहुन्छ मिठो संसारमा जाँदैछौँ। अच्छा, ओम शान्ति। रूहानी बेहद का बाप रूहानी बेहद के बच्चों प्रति समझा रहे अभी, यानी अपनी मत दे रहे हैं। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए हमारी प्रिंसेस बच्चों बाबा अच्छी रीति बताते हैं प्यार करते करते कि यह तो जरूर समझते हो कि हम जीव आत्माएं हैं, परंतु निश्चय तो अपने को आत्मा करना है ना। यह कोई हम नए स्कूल नहीं पढ़ते हैं, और 5000 वर्ष के बाद पढ़ते आते हैं। बाबा पूछते हैं ना आगे कभी पढ़ने आए हो, तो सब कहते हैं हर 5000 वर्ष बाद पुरुषोत्तम संगम युगे बाबा के पास हम आते हैं। यह तो याद होगा ना कि यह भी भूल जाते हो। बाबा ने यह क्वेश्चन मार्क दिए हैं। लाडले बाबा बताते प्यार से लाड प्यार देते हुए, रिया बच्चू स्टूडेंट को स्कूल तो जरूर याद आएगा ना, स्कुल त याद हुन्छ नि होइन, कहाँ कहाँ पढेको, कसले राम्रो पढाउनुहुन्छ भनेर होइन। बाबाले त्यही एक्जाम्पल दिँदै हुनुहुन्छ, याद छ होइन, याद छ भने भनिबक्छ होला। तो एम ऑब्जेक्ट तो एक ही है और जो भी बच्चे जानते बनते हैं, फिर 2 दिन का बच्चा हो या पुराना हो, परंतु एम ऑब्जेक्ट एक ही है, कोई को भी घाटा नहीं हो सकता। पढ़ाई में इनकम है और वह भी ग्रंथ बैठ पढ़कर सुनाते हैं तो कमाई होती है। झट शरीर निर्वाह निकल आएगा। साधु बना एक दो शास्त्र बैठ सुनाया, इनकम हो जाएगी। अभी यह अब सब सोर्स अफ इनकम है। हर एक बात में इनकम चाहिए ना, बाबा ने बताया होइन। हर कुरामा कमाइ भइरहेको हुनुपर्दछ, सबैलाई त्यस्तै लाग्दछ। संसारमा के छ, कमाइ भएन भने के छ, चौपट हुन्छ। त्यस कारणले फाइदा पनि भनिन्छ नि, अब हाम्रो लोकल भाषामा, नेपाली भाषामा केही गरेर फाइदा त हुनु पर्यो नि, नत्र त्यसलाई भेटेर के फाइदा भनेर भनिन्छ नि होइन। हामीले लोकल भाषामा पनि कोही कोहीले भनेको सुनिन्छ। बाबाले यथार्थ एक्जाम्पल दिएर सम्झाउनुहुन्छ के, ठिक छ। त्यसैले बाबाले बताउनुहुन्छ यसमा नै इन्कम ज्यादा हुन्छ। तो मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, हर बात में कमाई तो चाहिए ना, इनकम तो, पैसे है तो कहाँ भी घूम फिर जाओ। तो तुम बच्चे जानते हो बाबा हमको बहुत अच्छी पढ़ाई पढ़ाते हैं, जिससे 21 जन्मों की इनकम मिलती है।
यह इनकम ऐसी है जो हम सदा सुखी बन जाएंगे, कभी बीमार आदि नहीं होंगे, सदा अमर रहेंगे, बाबा ने बताया है। यस इन्कमबाट हामीलाई सधैँ निरोगी पनि बन्दछौँ, सुन्दर पनि बन्दछौँ, यति रिचेस्ट पनि बन्दछौँ। सबै कुरा हामीलाई यसैबाट मिल्दछ। अरू कुनै पनि किसिमबाट हामी यस्तो बन्न सक्दैनौँ। हुन त अहिले मानिसहरू होइन पैसा कमाउन कोही अमेरिका जान्छ, कोही अस्ट्रेलिया जान्छ, कोही जापान जान्छ होइन। अलि धेरै पैसा कमाएर सुखी बन्न सकिन्छ, अलि साउजी बन्न सकिन्छ, साहुकार हुन सकिन्छ भनेर होइन। तर के छ, बाबाले बताउनुहुन्छ त्यो एक जन्मको लागि अलिअलि हुन्छ, अलिअलि भरथेक त नहुने त होइन। तर के छ, अल्पकाल एक जन्म मात्रै हो, त्यो पनि यो पढाइ त बाबाले समेट्न सक्यो भने राम्रो छ होइन। यो पढाइ पढ्न सकेन भने कमाउँछ होइन, उपभोग गर्न नपाइकन शरीर छोड्नुपर्छ। बाबाले यो पनि स्पष्ट गर्नुभएको छ, ठिक छ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। बाबा हमको बहुत अच्छी रीति पढ़ाई पढ़ाते हैं, इसीलिए thanks बाबा, आपने बहुत अच्छा पढ़ाया, यह रिया बच्चों बहुत अच्छा मानती है। तो इसीलिए 21 जन्म की इनकम मिलती है। यह इनकम ऐसी है जो हम सदा सुखी बन जाएंगे, कभी भी बीमार नहीं होंगे। बाबा ने बताया यह निश्चय करना होता है। ऐसे ऐसे निश्चय रखने से तुमको उल्लास आएगा, नहीं तो कोई न कोई बात में घुटका आता रहेगा, बाबा ने बताया होइन। यसैले ज्ञान चिन्तन मनन गरियो, अनुभव भयो, बाबाको प्राप्तिको फिल भयो भने होइन, सबैलाई त फिल भइरहेको छ हजुरहरूलाई, तर के छ नयाँ नयाँ बच्चाहरूलाई बाबाले सम्झाउनुहुन्छ, नत्र घुटका खाइरहन्छ भन्नुहुन्छ अहिले होइन। अंदर में सिमरन करना चाहिए, हम बेहद के बाप से पढ़ रहे हैं तो भगवानुवाच है। यह तो गीता है ना, गीता का भी युग अभी आता है ना, सिर्फ भूल गए यह है पांचवा युग। बाबा ने बताया यह संगम युग बहुत छोटा है, वास्तव में चौथाई भी नहीं कहेंगे, परसेंटेज लगा सकते हैं, सो भी आगे चल बाप बतलाते रहेंगे। तुम तो बाबा बताते प्यार से, कुछ तो बाप के बतलाने की भी नूद है ना, बाबा ने बताया। तुम अभी आत्माओं में पाठ की नूद है जो रिपीट हो रही है, तुम जो सीखते हो वो अभी रिपीटेशन है ना। रिपीटेशन के राज का तुम बच्चों को ही मालूम हुआ है, बाबा ने बताया है। यो बाबाले के बताउनुहुन्छ, हामी कल्पमा जो छ नि सृष्टि परिवर्तन हुने बेलामा जहिले पनि होइन, नयाँलाई भने नि यहाँ त 5000 मानिसले हेर्नुहुन्छ, एकजनाले हेर्नुहुन्न लाइभ होइन। त्यस कारणले बाबाले के बताउनुहुन्छ, हामी हर 5000 वर्षपछि यो पढाइ पढिरहन्छौँ, रिपिटेसन भइरहन्छ भन्नुहुन्छ अहिले कि। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। कदम कदम पर पाठ बदलता जा रहा है, एक सेकंड न मिले दूसरे से, जू मिसल टिक टिक चलती रहती है और टिक हुई और सेकंड पास हुआ। अभी तुम बेहद में खड़े हो, दूसरा कोई भी मनुष्य मात्र बेहद में नहीं खड़ा है, कोई को भी बेहद की अर्थात आदि मध्य अंत की नॉलेज है ही नहीं। अभी तुमको फ्यूचर का भी मालूम पड़ा है, हम नई दुनिया में जा रहे हैं, तो यह है ही संगम युग जिसको क्रॉस करना है। खारी चैनल है ना, बाबा ने बताया, यह है मीठे मीठे अमृत की चैनल, यह है विष की, बाबा ने बताया। अभी तुम विष के सागर से क्षीर सागर में जाते हो, यह है बेहद की बात, बाबा ने बताया। तो दुनिया में इन बातों का कुछ भी पता ही नहीं है, मनुष्य घोर अंधियारे में सोए पड़े हैं। तो मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, विधि का बच्चों यह भी तुम बच्चे जानते हो, भगवान किसको कहा जाता है, वह क्या पाठ बजाते हैं, तो टॉपिक में भी बताते हो। आओ तो परमपिता परमात्मा की बायोग्राफी हम तुमको समझाएं। यूं तो बच्चे बाप की बायोग्राफी सुनाते हैं, कामन है ना, यह तो फिर बापों का बाप है ना। तुम्हारे में भी नंबरवार पुरुषार्थ अनुसार जानते हैं। अब तुमको यथार्थ रीति बाप का परिचय देना है। तुम हो भी बाप ने दिया है तुमको तो समझाते हो यह शिक्षा, और तो कोई बेहद के बाप को जान न सके, तुम भी संगम पर ही जानते हो। बाबा ने बताया मनुष्य मात्र देवताओं वा शूद्र हो, पुण्य आत्मा हो, पाप आत्मा हो, कोई भी नहीं जानते हैं, सिर्फ तुम ब्राह्मण ही जानते हो जो अभी संगम पर हो। बाबा ने बताया तुम ही जान रहे हो, होइन? रिया बच्चु बाबाले बताउनुहुन्छ, हजुरले धेरै राम्रो कुरा जान्नुहुँदो रहेछ नि त, कस्तो राम्रो कुरा जानेको है बाबाले बताउनुहुन्छ, बाबाले नै कुरा सिकाउनुहुन्छ सबै है। ठिक छ।
कलाकार बच्चु बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ, मलाई सुनिरहन मन लाग्छ है। तो मीठी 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 बातें बताते प्यार से, तो तुम बच्चों को कितनी खुशी होनी चाहिए। तब तो गायन भी है, अतीन्द्रिय सुख पूछना हो तो गोप गोपियों से पूछो होइन। खुसी लाग्नुपर्छ, खुसी लागिरहेछ कि दिक्कै लागिरहेछ, कस्तो रहेछ जिन्दगी पनि। त्यस्तो सारा संसारका मानिसलाई त्यस्तो छ होइन। बाबाको बच्चाहरूलाई के छ, आहा बाबाले कस्तो राम्रो कुरा गर्नुहुन्छ, मलाई सधैँ सुनिरहन मन लाग्छ, मिठो मिठो कुरा गर्नुहुन्छ, प्यार गरिरहनुहुन्छ, मलाई कति सुख दिनुहुन्छ बाबाले भनेर है त। त्यस्तो छ कि छैन? त्यस्तो छैन भने सल्लाह गर्नुपर्दछ कि है। सल्लाह निमित्त आत्माहरू बाबाले किन दिनुभएको छ, हामीलाई केही कुरामा बल मिलोस् भनेर होइन। बाबाको आफ्नो बढी छैन, त्यस कारणले यसमा लाज मान्नुपर्ने, घिन मान्नुपर्ने कुनै कारण छैन, ठिक छ। तो बाबा बताते प्यार से बाप भी है और टीचर सदगुरु भी है, तो सुप्रीम अक्षर तो जरूर डालना है। कभी कभी बच्चे भूल जाते हैं, बाबा ने बताया। यह सब बातें बच्चों की बुद्धि में रहनी चाहिए। शिव बाबा की महिमा में यह अक्षर जरूर डालनी है, सिवाय तुम्हारे और कोई को जानते ही नहीं। तुम समझा सकते हो तो गोया तुम्हारी विजय हुई ना। तुम जानते हो बेहद का बाबा भी सर्व का शिक्षक भी है और सर्व का सदगति दाता भी वही है। तो बेहद का सुख और बेहद का ज्ञान देने वाला है, फिर भी ऐसे बाप को भूल जाते हो। माया कितनी समर्थ है और ईश्वर को तो समर्थ कहते हैं, परंतु माया भी कम नहीं है। बाबा ने बताया तुम बच्चे अभी एक्यूरेट जानते हो, इनका तो नाम ही रखा है रावण और राम राज्य और रावण राज्य, इस पर भी एक्यूरेट समझाना चाहिए, बाबा ने बताया प्यार से। कलाकार बच्चों, बाबाले राम्रो कुरा गरिरहनु भएको छ, मलाई सुनिरहन मन लागेको छ, म सुन्दैछु त अहिले। हो कि कस्तो छ कि सब्जी काट्दै हो? तो इसीलिए बाबा बताते प्यार से सदैव राम राज्य तो हो न सके, राम राज्य श्री कृष्ण का राज्य कौन स्थापना करते, यह बेहद का बाप बैठ भी समझाते हैं। Thanks बाबा, आपने बहुत अच्छी बात समझाया। यह प्रिंसेस बच्चू बहुत अच्छा मानती है आपको। तो तुमको भारत खंड की बहुत महिमा करनी चाहिए। भारत खंड सच था, कितनी महिमा थी, बनाने वाला बाप ही है और तुम्हारा बाप के साथ कितना लव है, बाबा ने बताया। एम ऑब्जेक्ट बुद्धि में है ना, यह भी जानते हो। हम स्टूडेंट को अपनी पढ़ाई का नशा होना चाहिए। Thanks बाबा। पढाइको नशा लागिरहेछ होइन कि कस्तो झ्यामझ्याम लागिरहेछ, कस्तो नि लागेको आज त मलाई त त्यस्तो त भएको छैन नि कसैलाई। होम खत्री प्रताजी, हाम्रो कविता शाह मल्ल, महेश साहेब कस्तो छ, राम्रो छ? आज मलाई कस्तो निद लागेको भने मुरली सुन्दै थिएँ, यस्तो त भएको छैन नि होइन। तो बाबा बताते प्यार से, इसीलिए कैरेक्टर का भी ख्याल होना चाहिए। विवेक कहता है जबकि गडली पढ़ाई है तो उसमें एक दिन भी मिस नहीं करनी चाहिए और टीचर के आने के बाद लेट भी नहीं पहुंचना चाहिए। टीचर के बाद आना यह भी एक इंसल्ट है, बाबा ने बताया है। बाबाले के बताउनुहुन्छ, शिव बाबा सर्वोच्च टिचर हुनुहुन्छ होइन। मुरली सुरु भइसकेपछि आएपछि बाबाले के भन्नुहुन्छ, बाबाको इन्सल्ट भयो भन्नुहुन्छ हाले। स्कुलमा के छैन, हाम्रो रिया बच्चुलाई थाहा छ यस्ता कुरा, हाम्रो अस्मिता बच्चुलाई थाहा छ, प्रिन्सेस बच्चुलाई, सबैजना स्कुल कलेजमा पढेको होइसिन्छ होइन। त्यहाँ ढिला आयो भने के हुन्छ, कान उठाउनु पर्ने, कान पक्रेर उठबस गर्नुपर्दछ, त्यस्तो पनि हुन्छ कहीँ कहीँ त। अब ढिलो आयो भने यहाँ बाबाले त्यस्तो गराउनुहुन्न। त बाबाले के बताउनुहुन्छ, शिव बाबाको टिचरको डिसरिगार्ड भयो भन्नुहुन्छ। ढिला आएपछि के भयो, अब पढाउने टिचर पहिला आउने होइन, जसको लागि टिचरले पढाउनुहुन्छ ऊ ढिलो आउने, त्यो पनि कुरा मिल्यो त मिलेन नि। त्यही कारणले बाबाले के भन्नुहुन्छ, टिचर आएपछि आउनु भनेको बाबाको इन्सल्ट गर्दछ भन्नुहुन्छ अहिले। ठिक छ। स्कुल में भी पिछाड़ी में आते हैं तो उनको टीचर बाहर में खड़ा कर देते हैं। बाबा अपने छोटेपन का मिसाल भी बताते हैं होइन। ब्रह्म बाबाले आफ्नो सानो बेलाको कुरा बताउँदै हुनुहुन्छ अहिले होइन। बाहिरी संसारको स्कुलमा ढिला आयो भने अहिले उतै बस भनेर सरहरूले बाहिरै राखिदिनुहुन्छ भन्नुहुन्छ अहिले ब्रह्म बाबाले है त। हमारा टिचर त बहुत सख्त था, कडा होइन। हामीहरूको स्कुलमा पनि त्यस्तै सर हुनुहुन्थ्यो हाम्रो होइन। प्रिन्सिपल जो हुनु प्रिन्सिपल हुनुहुन्छ नि, लौराले हातमा पुरै रातो हुने गरी हिर्काउने हो। किनभने ढिला गऱ्यो भने लापरवाही गऱ्यो पढाइमा होइन। त्यसले गर्दा के छ बाबाले बताउनुहुन्छ, अब एक्जाम्पल दिनुहुन्छ कि होइन, त्यो अब एक जन्मको पढाइमा त त्यति टाइट हुन्छ भने यसमा हामी आफैले आफैलाई टाइट गर्ने बाबाले बताउनुहुन्छ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से। हमारा टीचर तो बहुत सख्त था, अंदर आने भी नहीं देता था। यह तो बहुत है जो देरी से आते हैं बाबा ने बताया होइन। यहाँ धेरैजना त्यस्ता स्टुडेन्ट छन् भन्नुहुन्छ जो ढिला आउने कि मुरली लास्ट लास्ट सकिने सकिने बेलामा आउने होइन, बिचमा आउने त्यस्तो आश्रमहरूमा होइन धेरैजना हुन्छन् बाबाले भन्नुहुन्छ। त्यो कुनै टिचरलाई भ्यालु दिएन भन्नुहुन्छ होइन। बाबा परमधामदेखि होइन, बाबा कहाँदेखि आउनुभएको छ हामीलाई पढाउन होइन। मानिस त अर्को जिल्लाबाट आएको भन्छ, सप्तरीबाट आएको भन्छ होइन, त्यस्तो टिचरहरू पनि भेटिन्छ। र बाबाले के भन्नुहुन्छ, म परमधामदेखि आउँछु, तिमी बच्चाहरूलाई प्यारमा समाइएर बहुत प्यार हुन्छ नि होइन, छोराछोरीसँग कस्तो गहिरो प्यार हुन्छ केही सोच्ने कुरै होइन होइन, भित्रैदेखि भनौँ न मन कटकट खाइरहन्छ छोराछोरी भने चाहिँ होइन। बाबा त्यसरी आउनुहुन्छ प्यारले होइन। बाबाले बताउनुहुन्छ म त्यति प्यार गरेर आउँछु, बच्चाहरू के गर्दछ ढिलो पढ्न आउने, लापरवाही गर्ने होइन, आनाकानी गर्ने, त्यसो गर्दाखेरि मायाले लपेटा हान्छ भन्नुहुन्छ बाबाले है। यहाँ त बहुत है जो देरी से आते हैं, सर्विस करने वाला सपूत बच्चा जरूर बाप को प्यारा लगता है ना। अभी तुम समझते हो आदि सनातन देवी देवता धर्म तो यह था ना। Thanks बाबा, आपने बहुत अच्छी बात बताया, यह बच्चे सब बहुत अच्छा मानते हैं। दाजु, हाँ तेज दाजु राम्रो छ होइन कुराकानी बाबाको। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। आदि सनातन देवी देवता धर्म तो यह था ना, इनका धर्म कब स्थापना हुआ जरा भी किसकी बुद्धि में नहीं है बाबा बताते प्यार से। तुम्हारी बुद्धि से भी घड़ी घड़ी खिसक जाता है। तुम अभी देवी देवता बनने के लिए पुरुषार्थ कर रहे हो। कौन पढ़ा रहे हैं? खुद परमपिता परमात्मा। तुम समझते हो हमारा यह ब्राह्मण कुल है, डिनास्टी नहीं होती है, यह है सर्वोत्तम ब्राह्मण कुल और बाप भी सर्वोत्तम है ना। ऊंच ऊंच है तो जरूर उनकी आमदनी भी ऊंची होगी बाबा ने बताया है। बाबा सबैभन्दा सर्वोच्च टिचर हुनुहुन्छ। त्यस कारणले के छ, बाबाबाट पढाइ पढ्दाखेरि पनि हामीलाई उच्च इन्कम हुन्छ, जो अनेक जन्मको लागि बसेर खाऊ भन्नुहुन्छ अहिले होइन। बसेर खाइरहन मन लाग्छ नि होइन, यताउता गरिरहन मन लाग्दैन। बाबाले भन्नुहुन्छ होइन, 2500 वर्ष अर्थात् दुई युग त के छ बसेर रमाइलो गर्दै मात्रै खाने हो, उहाँ त सधैँ पिकनिक जस्तो हुन्छ भन्नुहुन्छ नि बाबाले। ठिक छ। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, उनको ही श्री श्री कहते हैं, तुमको भी श्रेष्ठ बनाते हैं। तुम बच्चे ही जानते हो कि हमको श्रेष्ठ बनाने वाला कौन है और कुछ भी नहीं समझते। तो तुम कहेंगे बाबा हमारा बाप और बाप भी है और टीचर भी है और सतगुरु भी वही है, अभी हमको पढ़ा रहे हैं है। बाबाले पढाउँदै हुनुहुन्छ रिया बच्चु होइन। बाबाले सतगुरु पनि बाबा नै हुनुहुन्छ र आफ्नो ड्याडी पनि हुनुहुन्छ, प्रियसी पनि हुनुहुन्छ होइन, प्रेमिका पनि हुनुहुन्छ। बाबा के छ, सब हाम्रो बाबा नै एक नै बाबा हुनुहुन्छ, एकमा नै सबै कुरा हामीलाई मिलेको छ, यो पक्का भएको छ। सबै बच्चाहरूलाई बाबाले बताउनुहुन्छ होइन, यसमा कच्ची अवस्था त छैन नि। तो इसीलिए बाबा बताते प्यार से, हम आत्माएं अभी पढ़ते हैं, हम आत्माओं को बाप अभी आकर पढ़ाते हैं, यह स्मृति बाबा ने ही दिलाई है। तुम हमारी संतान हो बाबा ने बताया। ब्रदरहुड है ना, बाप को याद भी करते हैं तो समझते हैं वह निराकारी बाप है, तो जरूर आत्मा को भी निराकार ही कहेंगे है। आत्मा पनि निराकार बाबाले बताउनुहुन्छ होइन। अस्मिता बच्चु कस्तो छ? टुडेस मुरली भेरी स्विट है, राम्रो लाग्दछ म त सुनिरहन्छु। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, आत्मा ही एक शरीर छोड़ दूसरा लेती है, फिर पाठ बजाती है। मनुष्य फिर आत्मा के बदले अपने को शरीर समझ लेते हैं, तो मैं आत्मा हूँ यह भूल जाते हैं। मैं कभी भूलता नहीं हूँ बाबा ने बताया। बाबाले भन्नुहुन्छ म कहिले पनि बिर्सन्न भन्नुहुन्छ अहिले। त मानिसहरूले के गर्दछ, बिर्सिजान्छन् बच्चाहरूले भन्नुहुन्छ अहिले, म आत्मा हुँ भनेर शरीर जस्तो लाग्दछ भन्नुहुन्छ अहिले। तो इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से, तुम आत्माएं सभी हो शालिग्राम, मैं हूँ परमपिता परमात्मा, माना परमात्मा, उनके ऊपर कोई दूसरा नाम नहीं है।
उस परमात्मा का नाम है ही शिव। और तो हो तुम भी ऐसे ही आत्मा, परंतु तुम सब शालिग्राम हो। शिव के मंदिर में जाते हो, वहाँ भी शालिग्राम बहुत रखते हैं, शिव की पूजा भी करते हैं, तो शालिग्राम की भी साथ में पूजा करते हैं ना। तब बाबा ने समझाया था कि तुम्हारी आत्मा और शरीर दोनों की पूजा होती है, हमारी तो सिर्फ आत्मा की ही पूजा होती है, शरीर है ही नहीं। बाबा ने बताया तुम कितना उच्च बनते हो, बाबा को तो खुशी होती है ना। बाबा ने बताया बाप गरीब होता है, बच्चे पढ़कर कितना चढ़ जाते हैं और क्या से क्या बन जाते हैं, तो बाप भी जानते हैं तुम कितने उच्च थे, अब कितने आर्फन बन गए हो। बाप को ही नहीं जानते तो अभी तुम बाप के बने हो तो सारे विश्व के मालिक बन जाते हो। लाडले बाबा ने बताया लाड प्यार देते हुए रिया बच्चो है, बाबाले उच्च भन्दा उच्च बनाउँदैछ भन्नुहुन्छ है त। बाप कहते मुझे कहते ही है हेभेनली गडफादर है। प्रिन्सेस बच्चु बाबाले भन्दै हुनुहुन्छ हजुरलाई। उतातिर अब युएसएमा के छ, इङ्ग्लिसमा राम्रो लाग्दछ, त्यही कारणले बाबाले बताउनुहुन्छ मलाई हेभेनली गडफादर भनिन्छ भनेर है त। राम्रो नाम छ नि बाबाको होइन। यह भी तुम जानते हो अभी स्वर्ग की स्थापना हो रही है और वह क्या क्या होगा यह भी सिवाय तुम्हारे और कोई की बुद्धि में नहीं है। तुम्हारी बुद्धि में है कि अब हम विश्व के मालिक थे, अब फिर से बन रहे हैं, तो प्रजा भी ऐसे कहेगी ना कि हम मालिक है। यह बातें तुम बच्चों की बुद्धि में है तो खुशी रहनी चाहिए। मैंने बताया खुसी लागिरहेछ होइन कि दिक्कै लागिरहेछ, आज त मलाई टाउकै उठाउन नसक्ने भएको छु भनेर त्यस्तो त भएको छैन होइन। हाम्रो चिन्ता नेउपाने दाजु धेरै धन्यवाद छ हजुर। हाम्रो महेश साहेब, कविता मल्ल शाह महेश साहेब कस्तो भइरहेछ? राम्रो भइरहेछ। हजुरहरू त सधैँ खुसीमा भइबक्सिन्छ होइन। नयाँ नयाँ बच्चाहरूलाई यसो जगाउनु पर्दछ, बाबाले जगाउनुहुन्छ है त, सबै गोलबाट जागोस् भनेर सङ्कल्प राख्नु पर्दछ। तो इसीलिए मीठी मीठी बाबा मीठी मीठी बातें बताते प्यार से, यह बातें सुनकर फिर दूसरों को भी सुनानी चाहिए। इसीलिए सेंटर व म्यूजियम खोलते रहते हैं। जो कल्प पहले हुआ था वही होता रहेगा। म्यूजियम सेंटर्स आदि के लिए तुमको बहुत ऑफर करेंगे, फिर बहुत निकल पड़ेंगे, बाबा ने बताया है। तो सबकी हड्डियां नर्म होती जाती है, तो सारी दुनिया की अब तुम हड्डियां नर्म करते जाते हो। ठीक छ। तुम्हारे योग में ताकत कितनी जबरदस्त है और बाप कहते हैं तुम्हारे में ताकत बहुत है होइन। बलियो होइन, बलियो मान्छे हुन मन छ सबैलाई होइन। बलियो होइन, सबभन्दा योग बल नै सबभन्दा बलियो मान्छे हो कि। योग बल भनेको हजुरहरू सबैलाई थाहा भइसकेको छ होइन। हाम्रो मन साथ सुख शान्ति आनन्दको अवस्थालाई योग बल बताइन्छ। त्यस्तो छ भने हामीलाई कसैले पनि कहीँ पनि टच गर्न सक्दैन। त्यस्तो अवस्था के कहीँ पनि मान्छे हिंसक मान्छेहरू छ भने हिँड्छ भने पनि हाम्रो योगको अवस्था राम्रो छ भने होइन, बाबालाई याद गर्ने यथार्थ तरिका बाबाले त्यही बताउनुहुन्छ, जो कि सुख शान्ति आनन्दको भाइब्रेसन हामी सबैतिर फैलाइरहेका हुन्छौँ भने प्लस पोइन्ट बाबाको मद्दत पनि साथमा रहन्छ। त्यसले गर्दा हामीलाई कहीँ पनि सेफ पनि रहन्छ र कसैले हिंसकले पनि केही पनि गर्न सक्दैन। त्यस्तो हिंसक मानिसहरू पनि स्वत परिवर्तन हुन्छ तुरुन्तै। त्यसैले यो सबैभन्दा शक्तिशाली होइन हतियार बोकेकोलाई मान्दछ। तर बाबाले के बताउनुहुन्छ, यो जस्तो हतियार कुनै पनि ठुलो हतियार छैन संसारमा, योग बलवाला हतियार होइन। यसमा हतियारवाला पनि काबु भएर हातमा आउँछ उनीहरू। इसीलिए बाप कहते हैं तुम्हारे में ताकत बहुत है, भोजन तुम योग में रहकर बनाओ, खिलाओ तो बुद्धि इस तरफ खींचेगी, और भक्ति मार्ग में तो गुरु का जूठा भी खाते तो तुम बच्चे समझते हो भक्ति मार्ग का विस्तार तो बहुत है और उनका वर्णन नहीं कर सकते हैं। यह बीज और झाड़ है, बीज का वर्णन कर सकते हैं तो बाकी कोई को बोलो पेड़ के पत्ते गिनती करो तो कर नहीं सकेंगे, अथाह पत्ते होते हैं। बाबा ने बताया बीज में तो पत्ते की निशानी दिखाई नहीं पड़ती है, वंडर है ना, इनको भी कुदरत कहेंगे। जीव जन्तु कितने वंडरफुल है। हाम्रो बसन्त यादव भाइ साहब आइपुग्छ छ फर्मेता जनकपुरदेखि धेरै धेरै स्वागत छ हजुरलाई। र हाम्रो मेनका आचार्य घिमिरे सिस्टर आइपुग्छ छ फर्मेता विराटनगरदेखि धेरै धेरै स्वागत छ हजुर है त। इसीलिए मीठे मीठे बाबा मीठी मीठी बातें बताते प्यार से। जीव जन्तु कितने वंडरफुल है, अनेक प्रकार के कीड़े हैं और कैसे पैदा होते हैं, बहुत वंडरफुल ड्रामा है। इसको कहा ही जाता है नेचर, और यह भी बना बनाया खेल है।
सतयुग में क्या क्या देखेंगे वह भी नई चीजें ही होगी। एवरीथिंग is new, बाबा ने बताया। मोर के लिए तो बाबा ने समझाया है, उनको भारत का नेशनल बर्ड भी कहते हैं, क्योंकि श्री कृष्ण के मुकुट में मोर का पंख दिखाते हैं। तो मोर और दिल खूबसूरत भी होते हैं, तो गर्व भी आंसू से होता है, इसीलिए नेशनल बर्ड कहते हैं, बाबा ने बताया। ऐसे खूबसूरत पंछी बेलायत के तरफ भी होते हैं। मोर भन्नुहुन्छ होला होइन, मयुर होइन, नेपाली भाषामा हामीले मयुर भन्दछौँ र बाबाले मोर भन्नुहुन्छ। मयुर कस्तो मनपर्छ सबैलाई होइन, त्यो नाचेको, त्यसले पंख फैलाएको होइन, कस्तो राम्रो लाग्दछ। हाम्रो एउटा पश्चिमतिर गर्रा नृत्य पनि भन्छन् होइन, त्यो मयुरको प्वाखको नै बनाएको हुन्छ कि पछाडि भिड छ उनीहरूले। हाम्रो रुकुमको बहिनीहरूले धेरै राम्रो डान्स गर्नुभएको छ, मैले त्यो पोस्ट पनि गरेको छु। त्यस कारणले यो खास हाम्रो अहिले फरिस्ता स्वरूपको यादगार हो होइन। बाबाले बताउनुहुन्छ नि, हामी फरिस्ता बनेर उठ्दछौँ बाबाको यादमा, हामी उमङ्ग उत्साहमा उडु उडु लाग्दछ बाबासँग, त्यस्तो अवस्था बनिरहेको छ मनको होइन, र त्यसको यादगार रहेको छ र रुकुमको छ त्यो मैले पोस्ट पनि गरेको छु। गर्रा त्यसलाई के भन्छ, गर्रा नृत्य पनि भन्छन्, मयुर नाच पनि भन्दछन्। पछाडिपट्टि मयुरले प्वाख फैलाएको जस्तै तरिकाको छ, हजुरहरूले हेर्न सकिरहेको छँदैछ। त्यस कारणले बाबाको ज्ञानको राज समाइएको छ, त्यस कारणले मैले त्यसमा पोस्ट गरेको छु। इसीलिए मिठी हरेक कुरा हामीले बाबाको ज्ञानको राजबाट हेर्न पर्दछ कि बाबाको आँखाबाट हेर्ने, बाबाको ज्ञानको ऐनाबाट हेर्ने। कुनै पनि गीत सुन्दाखेरि होइन, हुन त लौकिक गीत पनि सुन्न मिल्दछ, लौकिक गीतहरू जति पनि बनेका छन् होइन, बाबासँग हाम्रो प्यारको आधारमा बनेका छन् होइन। हम तेरे बिन रह नहीं पाते, तुम नहीं आते तो हम मर जाते भनेर कस्तो राम्रो राम्रो गीतहरू छ होइन। बाबा आउनु भएपछि हामी होइन बाँचेका छौँ नि, नत्र मर्न लागेको अवस्था थियो होइन। अब जसले पनि गाली गर्ने हप्काउने मात्रै होइन, चिन्ता डर भयले गर्दाखेरि थिचोमिचो जिन्दगी, अब बाँच्न पनि कठिन भइरहेको अवस्था थियो। त्यस्तो अवस्थामा बाबाले हात समाउनु भएर होइन हामीलाई के छ, अनि हिन्दी गीत सुनिन्छ, तुम नहीं आते तो हम मर जाते भनेर बाबासँग हामीलाई अहिले दिलबाट दिल टच हुन्छ अनि के छ, बहुत गहिरो प्यार बन्दछ। त्यस कारणले के छ, अनि मेरा बाबा मिठा बाबा प्यारो बाबा भनेर त्यसै त भनेको छैन नि हामीले होइन। बाबाले गजब गरिदिनु भएको छ होइन, प्राण हालिदिनु भएको छ होइन। मरेको मान्छेलाई बचाएको भनेकै यही हो। संसारको मान्छे त उसै पनि मरेको अवस्था छ। बाबाले बताउनुहुन्छ दुःख अशान्तिमा होइन बाँच्न कठिन छ मर्नुभन्दा अझ त्यस्तो अवस्थामा छ भने त्यस्तोलाई बाबाले जे दान दिएर हामीलाई के छ, खुसी सुख शान्ति आनन्दमय जिन्दगी दिनुभएको छ। भविष्यको लागि पनि हामीलाई एकदम ग्यारेन्टी रहेको छ। त्यसले गर्दा के छ, ईश्वर साथी हुनुहुन्छ, कस्तो मजा छ। त्यस कारणले के छ, बाबालाई सधैँभरि मेरा बाबा मिठा बाबा जति गीत गाए पनि कम हुन्छ। बाबाले के भन्नुहुन्छ, हाम्रो दोहोरी बाबासँग यो सङ्गमयुगभरि यसै गरी चलिरहन्छ। तो बाबा बताते प्यार से, अब तुम बच्चों को सारे सृष्टि के आदि मध्य अंत का राज समझाया जाता है, जो और कोई नहीं जानते हैं है, अरू मान्छेले जान्दैनन् भन्नुहुन्छ अहिले है। रिया बच्चो बाबाले कस्तो राम्रो राम्रो कुरा गर्नुहुन्छ, म त सुनिरहन्छु जहिले पनि। बोलो, हम आपको परमपिता परमात्मा की बायोग्राफी बताते हैं, तो रचता है तो जरूर उनकी रचना भी होगी, उनकी हिस्ट्री जाग्राफी हम जानते हैं, उसने उस बेहद के बाप का क्या पाठ है और यह हम अभी जानते हैं। तो दुनिया तो कुछ भी नहीं जानती है। बाबा ने बताया यह बहुत छिछी दुनिया है, इस समय खूबसूरती में भी मुसीबत है। बाबा ने बताया। बच्चियों को देखो कैसे कैसे भगाते रहते हैं, है ना। तुम बच्चों को इस विकारी दुनिया से तो नफरत होनी चाहिए, यह छिछी दुनिया है और शरीर भी छिछी है ना। हमको तो अब बाप को याद कर अपनी आत्मा को पवित्र बनाना है। हम सतोप्रधान थे, सुखी थे और अभी तमोप्रधान बन पड़े हैं तो दुखी हो गए हैं। फिर सतोप्रधान जरूर बनना है। लाडले बाबा बताते प्यार से, लाड प्यार देते हुए रिया बच्चु बाबाले राम्रो राम्रो कुरा गर्नुहुन्छ। खुसी बस्ने बच्चु, मलाई कस्तो सुनिरहन मन लाग्छ, जति सुने पनि मन पलिरहन्छ है त, ठिक छ। तो इसीलिए बाबा बताते प्यार से, तुम चाहते हो हम पतित से पावन बने, भल गाते भी है पतित पावन, परंतु नफरत कुछ भी नहीं आती है। तुम बच्चे अभी समझते हो यह छिछी दुनिया है, नई दुनिया में हमको शरीर भी गुल गुल मिलेगा। तो अभी हम अमरपुरी के मालिक बन रहे हैं, तो तुम बच्चों को सदैव खूब हर्षित और हर्षित मुख रहना चाहिए, बाबा ने बताया। तुम बहुत स्वीट चिल्ड्रेन हो, बाबा ने बताया है। रिया बच्चु कस्तो राम्रो भन्नुहुन्छ अहिले।
स्वीट चिल्ड्रेन भन्नुहुन्छ उहाँले, मिठी बच्ची होइन, मिठो भने चाहिँ कस्तो राम्रो लाग्दछ होइन। यस्तो बच्चा बाबाको बन्न पाउनु कस्तो राम्रो भएको छ। हजुरलाई त्यसै पनि मान्छेले कति राम्रो मान्छन् मिठी बच्ची भनेर होइन। बाबाले भनेपछि त के छ, सिँगारीको अवस्था स्वत बनिसकेको छ। त्यस कारणले बाबाले मिठो मिठो कुरा गर्नुहुन्छ है त। तो इसीलिए बाबा बताते प्यार से तुम बहुत स्वीट चिल्ड्रेन हो। 5000 वर्ष बाद उन्हीं बच्चों को आकर मिलते हैं जो जरूर खुशी होगी ना। बाबा ने बताया हम फिर से आए हैं बच्चों से मिलने। बाबा ने बताया thanks बाबा, आपको भेरी भेरी welcome है त। अच्छा, मीठे मीठे सिकिलदे बच्चों प्रति माता पिता बाप दादा का याद प्यार और गुड मॉर्निंग। रूहानी बाप की रूहानी बच्चों को नमस्ते। हम रूहानी बच्चों की रूहानी मीठे मीठे लाडले बाप दादा को गुड मॉर्निंग और नमस्ते बाप दादा। वाह बाप दादा नमस्ते, दिल से नमस्ते, प्यार से मीठे मीठे लाडलू बाप दादाको नमस्ते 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 होइन। बाबासँग लाड प्यारसँग लाडे पल्टिन आउँछ होइन। मैले त्यही कारणले बाबासँग सधैँ बिहान बिहान होइन भिडियो पनि हजुरहरू कोही कोहीले त बनाइबसेको छ। मलाई कति प्यार गरिरहनुहुन्छ मेरो प्यारो बाबा, हजुरले माया गरेर मलाई राम्रो मुरली सुनाउनुहुन्छ। सब ज्ञानको राज मैले बुझेको छु बाबा, हजुर कस्तो राम्रो हुनुहुन्छ होइन। मेरो जीवन बहुत सुन्दर बनाइदिनु भएको छ, बहुत सुन्दर फिल हुन्छ भनेर यसरी बाबासँग लाडी पल्टेर कुरा गर्ने कि बिहान बिहान जहिले पनि। त्यसो भएपछि हामी आफूलाई जीवन सुखद र सुन्दर अनुभव हुँदै जान्छ। बाबाको प्यार अझै अझै हामी खिच्दै जान्छौँ। बाबाले त्यही कारणले यस्तो यथार्थ बयान गर मेरो भन्नुहुन्छ कि बाबाले अनुभव गरेर। हजुरहरू सबै त गरिबक्सिन्छ, नयाँको लागि त सिकाउनु पर्यो होइन। सिकाउने त बाबा नै हुनुहुन्छ होइन। हामीलाई जे बाबाले अनुभव गराउनु भएको छ त्यही कुरा यहाँ भन्नुपर्दछ एकअर्कालाई। बाबाले त्यो पनि बताउनु भएको छ, ठिक छ। अच्छा, धारणा के लिए मुख्य सार एक नम्बर पोइन्ट में बाबा बताते प्यार से हाम्रो टङ्कमाया ज्ञावली सिस्टर आइबक्सा छ, धेरै स्वागत छ। निर्मला श्रेष्ठ पनि आइबक्सा छ, ल धेरै स्वागत छ निर्मल मनवाला। धारणा के लिए मुख्य सार एक नम्बर पॉइंट में बाबा बताते प्यार से हम गडली स्टूडेंट रहे इसीलिए पढ़ाई का नशा भी रहे तो अपने कैरेक्टर भी ध्यान हो। एक दिन भी पढ़ाई मिस नहीं करनी है। देर से क्लास में आकर टीचर की इंसल्ट नहीं करनी है, बाबा ने बताया होइन। ढिलो आएर होइन टिचरलाई इन्सल्ट गर्ने भनेर भन्नुभयो बाबाले आज है। बाबालाई इन्सल्ट त केही पनि हुँदैन, तर के छ बाबाले बताउनुहुन्छ होइन। बाबालाई जति हामी अहिले आदर गर्दछौँ, सम्मान गर्दछौँ होइन, यथार्थ बुझेर प्यार गर्दछौँ, त्यति प्यारो पनि बन्दछौँ, त्यति आदरणीय सम्माननीय पूजनीय पनि बन्दछौँ होइन। बाबालाई आदर गर्दैनौँ, आधा मुरली सकिएपछि आउने होइन, लास्टा लास्टा भएपछि ओम शान्ति भनेर देखा पर्ने होइन। त्यसो भएपछि के भन्छ बाबाले भन्नुहुन्छ, म परमधामदेखि त्यति प्यार गरेर पढाउन आउँछु, यो बच्चाहरू के गर्दछ भन्नुहुन्छ बाबाले है। बाबाको कुराकानी राम्रो छ नि होइन, कस्तो सुने सुने गर्न मन लाग्छ बाबाले जे भन्यो भने मलाई मन त पल्छ नि। नम्बर 2 में बाबा बताते प्यार से इस विकारी छिछि दुनिया से नफरत रखनी और बाप की याद से अपनी आत्मा को पवित्र सतोप्रधान बनाने का पुरुषार्थ करना है। सदैव खुश हर्षित मुख रहना है बाबा ने बताया होइन। मुख सधैँ के गर्ने, ऐनामा कति खुसी हुन्छु होइन, हेर्दै गर्ने पल्टपल्ट, अँध्यारो मुख नहोस् भन्नुहुन्छ बाबाले, ठिक छ। अँध्यारो मुख भएको बाबालाई पनि त्यति मजा लाग्दैन, बाबाले बताउनुहुन्छ भगवान् पढाउनुहुन्छ, म साथी छु, त्यही पनि बच्चाहरूले कुनै कुनै बेला अँध्यारो मुख लाउँछ, बाबाले हेरिरहनुहुन्छ, भन्नुहुन्छ के भएछ यो बच्चालाई भनेर बाबा सामनेमा आउनुहुन्छ है। विशेष ध्यान दिनेछौँ। अच्छा, बाबा वरदान देते दिल से प्यार से अंतभाग शरीरद्वारा सेवा करने वाले कर्म बंधन मुक्त डबल लाइट भव। बाबा का सुंदर वरदान है, फिर से सुने। अंतभाग शरीर द्वारा सेवा करने वाले कर्म बंधन मुक्त डबल लाइट भव। ये वरदान समझने के लिए बाबा विश्लेषण में समझाते प्यार से, जैसे स्थूल शरीर द्वारा साकारी ईश्वरीय सेवा में बिजी रहते हो, ऐसे अपने आकारी शरीर द्वारा अंतभाग सेवा भी साथ साथ करनी है। जैसे ब्रह्मा द्वारा स्थापना की वृद्धि हुई, वैसे अभी आपके सूक्ष्म शरीरों द्वारा शिव शक्ति के कंबाइंड रूप के साक्षात्कार द्वारा साक्षात्कार और संदेश मिलने का कार्य होना है। लेकिन इस सेवा के लिए कर्म करते भी किसी भी कर्म बंधन से मुक्त सदा डबल लाइट रूप में रहो, बाबा ने बताया।
बाबाले सुन्दर वरदान दिनुभयो। हाम्रो यो सेवा सम्बन्धीमा जो छ हैन, सेवा गर्न मन सबैलाई हुन्छ र सेवा कसरी हुन्छ त भन्दाखेरि बाबाले अन्तभाग शरीर जो सूक्ष्म शरीरमा हामी कहीँ पनि छौँ भने अहिले हैन, यहीँ बस्दा बस्दै मनलाई त कहीँ पनि लान सकिन्छ नि। एकजना बच्चीले सोधिबसेको थियो कि मलाई, मैले सबलाई सुख होस् भन्न त भने, खोइ त्यो शक्ति पायो कि पाएन उनीहरूले, मलाई त त्यति थाहा भएन। यस्तो पनि हुन्छ कि। त्यही कारणले के छ भन्दा हामी मनबाट जे सङ्कल्प चलाउँदछौँ त्यो संसारमा अवश्य फैलिन्छ, यथार्थ कुरा हो। शान्तिमा रहन्छौँ, शान्तिको परकम्पन जान्छ र हामी एक सेकेन्डमा कहीँ पनि गाउँमा कतै पनि कुनै पनि ठाउँमा होइन, अहिले प्रायः जसो हस्पिटलहरूमा बिमारीहरू धेरै खचाखच छन् होइन, मनसा सेवाको धेरै आवश्यकता छ बिमारीहरूलाई होइन। त त्यस कारणले बाबाले के भन्नु, यो गुप्त दुवा मिल्दछ कि बिमारीहरूको, र जसबाट पर्जा बनाउने तरिका पनि यही नै हो। हामी के गर्ने, बिहानै उठेर 1.5 घन्टा जति बाबासँग अशरीरी बनेर बाबदादासँगै जाने। बाबदादा मेरो साथी हुनुहुन्छ र हस्पिटलमा के गर्ने, हाम्रो एउटा भिजुअल पनि छ यहाँ, युट्युबमा पनि पाइन्छ होइन। माथि बाबा जो बाबदादा आउनुभयो र बाबदादाले मलाई सुख शान्ति आनन्द र पवित्रताको शक्ति दिइरहनु भएको छ। म आत्मामा निरन्तर प्रविष्ट भइरहेको छु सुख शान्ति आनन्द र पवित्रताको शक्ति, र यो मेरो सूक्ष्म शरीरबाट हस्पिटलभरि सबतिर फैलिरहेको सब बिमारीलाई शान्ति मिलिरहेको छ, राहत मिलिरहेको छ। यस्तो मनसा शक्ति दिएपछि उनीहरूलाई एकदम धेरै राहत बल मिलेको हुन्छ। कति तडपेको छ मानिसहरू होइन, अशान्त भइरहेको छ। त्यस कारणले बाबाले के बताउनुहुन्छ, यो सेवाको अहिले जरुरी छ र यसबाट नै हामी साक्षात्कार मूर्त बन्न सक्दछौँ, बन्दछौँ यथार्थमा होइन। जसरी ब्रह्म बाबाको पनि साक्षात्कार हुन्थ्यो नि, अहिले पनि ब्रह्म बाबाको होइन, धेरै जसो ठाउँमा ब्रह्म बाबा या श्रीकृष्णको साक्षात्कार हुने गर्दछ र ब्रह्म बाबाले त्यसै गरी नै सेवा गर्नुभएको हो। बाबा होइन निरन्तर योगी हुनुहुन्थ्यो होइन, र बाबाले विश्वको सेवा गर्नुभयो होइन। विश्वलाई कुनै बेला ग्लोबमाथि आफू बसेर ग्लोब तल छ, सुख शान्तिको किरण सबै संसारका आत्माहरूलाई गइरहेको छ, त्यसरी गर्ने होइन। कुनै बेला ग्लोबलाई आफ्नो हातमा लिने होइन, ग्लोब मेरो हातमा आइसक्यो, यसरी म सूक्ष्म शरीरमा छु र हातमा एक अर्को हातले सकाश दिने र यो सब सुख शान्तिको किरण सबै संसारका आत्मा। हाम्रो मनको नेचर तब कुल यथार्थ शान्त बन्दै जान्छ। कसैलाई अशान्ति ज्यादा भइरहन्छ नि, मनको नेचर मास्टर सर्वशक्तिमान अर्थात् मास्टर शान्तिको सागर आफूलाई बनाउने तरिका बाबाले योगको विधि सिकाउनु भएको छ नि। यो अभ्यास अनिवार्य गर्नुपर्दछ, अनि मात्रै हामी शक्तिशाली योगी बन्दछौँ र निरन्तर योगी पनि बन्दछौँ र सहजयोगी पनि हामी तब बन्दछौँ र सेवा पनि राम्रो हुन्छ बाबाको, बाबा पनि खुसी रहनुहुन्छ र हामी पनि ईश्वरीय जीवन पाएर मलाई सुख शान्ति आनन्द र बाबाको प्यार निरन्तर मिलिरहेको छ, आहा मेरो जीवन भनेर यथार्थ रूपमा हामीले आफ्नो जिन्दगीको गीत गाउनेछौँ बाबासँग र बाबाको गीत पनि गाउनेछौँ साथसाथै है त। अच्छा, सुन्दर वरदान के पश्चात बाबा स्लोगन में बताते प्यार से, मान के त्याग में सर्व के माननीय बनने का भाग्य समाया हुआ है। आफूलाई हैन मानको त्याग गर्ने हैन। बाबाले के बताउनुहुन्छ, संसारमा त के त मलाई केही वास्तै गरेन हैन, यस्तै कुराको किचलो पनि ज्यादा हुन्छ। यहाँ बाबाले के भन्नुहुन्छ, मान कसैले गर्न पनि सक्छ नगर्न पनि सक्छ, त्यसको हामीलाई पछि लाग्नु छैन। कसैले हा भाइजी भन्न पनि सक्छ नभन्न पनि सक्छ, ओम शान्तिको मान्छे देखाएको छु मलाई थाहा छ भन्न पनि सक्छ होइन। त्यस कारणले बाबाले भन्नुहुन्छ त्यस्तो मानको पछि नलागेर आफ्नो सेवा निरन्तर जो बाबाले अहिले वरदानमै पनि बताउनु भएको छ र यस किसिमले हाम्रो नेचर सुख शान्तिमय आनन्दमय बाबाले भन्नुभएको जस्तो अवस्था बनाएपछि के छ, स्वत माननीय बन्दछ बाबाले बताउनु भएको छ है त। ल सबैलाई धेरै धेरै धन्यवाद छ। आज ह्याप्पी सद्गुरुबार रहेको छ। आश्रमहरूमा प्रसाद भोग बाबाको लागि भोग लगाइन्छ, प्रसाद लिन सबैजना जाने भइसिन्छ होला हजुरहरू होइन। अगाडिको हामी फेरि सुन्दछौँ। आज 12 तारिक 11 महिना 2020 रिया बच्चु बाबा बताते प्यार से मीठे बच्चे, बाप जो पढ़ाते उसे अच्छी रीति पढ़ो तो 21 जन्मों के लिए सोर्स ऑफ इनकम हो जाएगी, सदा सुखी बन जाएंगे। बाबा प्रश्न पूछते हैं दिल से प्यार से, तुम बच्चों के अतीन्द्रिय सुख का गायन क्यों है? उत्तर में बाबा बताते प्यार से, लाडले बाबा लाड प्यार देते हुए, विधि का बच्चू और प्रिंसेस बच्चू, क्योंकि तुम बच्चे ही इस समय बाप को जानते हो, तुमने ही बाप द्वारा सृष्टि के आदि मध्य अंत को जाना है। तुम अभी संगम पर बेहद में खड़े हो, जानते हो अभी हम इस खारी चैनल से अमृत के मीठे चैनल में जा रहे हैं और हमें स्वयं भगवान पढ़ा रहे हैं। ऐसी खुशी ब्राह्मणों को ही रहती है, इसलिए अतीन्द्रिय सुख तुम्हारा ही गाया हुआ है। लाडले बाबा ने बताया लाड प्यार देते हुए है त।
हाम्रो गणेश राउत सर पनि आयो स्यासा, ल धेरै स्वागत छ है त। हाम्रो अमृता पाण्डे बहिनीले बापदादालाई पनि याद प्यार भनेर भनेको स्यासा। हजुरहरूलाई आश्रममा जानुपर्छ होला, त्यस कारणले आज म नाम अब हेर्दिनँ है। हाम्रो धनबहादुर दाजुले सबै ब्राह्मण परिवारलाई ह्याप्पी सद्गुरुबार भनेर भनेको स्यासा। ल धेरै धेरै धन्यवाद छ दाजु, सबैजनाले स्वीकार गरिबक्स नै छ है त। हाम्रो अमृता पाण्डे बहिनीले बापदादालाई पनि याद प्यार भनेर भनेको स्यासा। ल धेरै धेरै धन्यवाद छ है त। बाबाको गीत बज्दैछ र बाबाको गीतमा हामी बाबालाई याद गर्दै गर्दै हामी आफ्नो बाबाको घरमा प्रसाद लिन जानेछौँ है त। ओम शान्ति।